बसिरह बुढी।
खुर्सानी फोहोर रहेछ नि यता।
यसपालिको तिहार साह्रै रमाइलो भयो नि त बुढी।
तपाईँलाई त रमाइलो भइहाल्छ नि, दसैँ पनि बाहिर रमाइलो, तिहार पनि बाहिर रमाइलो। नरमाइलो त मलाई मात्रै र नि, एउटा भएको छोरी मामा घर गइहालेँ।
तँलाई चाहिँ के नरमाइलो भयो नि?
न तिजमा माइत जान पाइयो न दसैँ तिहारमा। बिचरा मेरो भाइको निधार खाली नै रह्यो।
निधार त मेरो पनि खाली रह्यो नि, यी अझै खाली छ।
भर्नु न त गाईको गोबरले,
तैँले भन गोबरले मिल्छ भने अहिले बङ्गुरको पनि मिसा, जे पाए त्यही बोल्दिरहेछ।
तपाईँ मिसाउनु न त बङ्गुरको, कहिले निधारमा कहिले मुखमा।
ओए तैँले खोज्या हो?
खोज्न त बिहानदेखि खोजेको त हो नि, के गर्नु पाइनँ।
के खोज्या बिहानदेखि?
लाइटर
के गर्नलाई?
ग्यास सल्काउनलाई।
त्यसै तँलाई मैले थुप्री भने हो र?
मैले पनि तपाईँलाई त्यसै बाहुनको बाउ भने हो र,
किन नि?
नाम राख्नलाई नि।
नाम राख्नेको त हामी खलकै हो नि।
ए हो र, कसरी?
बाउले पुरैतैको काम गर्थे, सबैको न्वारन गरेर नाम राख्ने भएपछि नाम राख्नेको खलक भयो नि त।
राम्रो नि त्यो त। अनि भोक त लाग्छैन होला?
लागिकन पनि टरिसक्यो,
कसरी टर्यो नि?
तेरो वचनले टन्न भइसक्यो।
ओहो, त्यसो भए त महिनाभरि नै सप्ताह सुन लानुपर्ने पो रहेछ।
यो थुप्रीको प्रवचन सुन्दा सुन्दा मेरो कान पनि तितो भइसक्यो। कथा पनि तै सुन, अगाउनु पनि तै अगा, हिँडे म।
हिँडे हुन्छ नि, बोक्ने मान्छे छैन क्यारे। कान मिठो त खसीको हुन्थ्यो होला नि बाहुनको बाउलाई। के गर्नु, सकिहाल्यो।
ओ काका नमस्कार।
नमस्कार नमस्कार।
ए साइला, विदेशबाट त आएछस्, अब के के घरमा भयो भन्ने कुरो घर घर थाहा पाउँछस्। हाम्रो भेट त भोलि पनि भइहाल्छ नि।
कस्तो खालको यो झपटे काका अहिलेसम्म सुध्रिरहेको छ, जस्तो तस्तै छ।
ओहो काका नमस्ते, आउनुभयो?
नमस्ते बाबु नमस्ते। को स्कुल नानी होइन?
हजुर हजुर, चिन्नुभयो?
कति ठुली भएछौ, कति पढ्छौ नानी?
ब्याचलर फर्स्ट इयर पढ्दैछु काका।
ए राम्रो गरी पढ नानी, हामी नपढ्नाले अब साउदीको चर्को घाममा यसरी सेकिनु परेको छ। ल नानी चक्लेट सक्लेट ल्याएको छ, भरे घरतिर आउला।
हस् काका, हस् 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 हस्।
अङ्कलले के ल्याउनु ल?
बिचरा साइला काका कत्रो सपना देखेर विदेश जानुभयो, काकीले एकछिनमै चकनाचुर गर्नुभयो।
दाई, ए दाई, खाना पसिसक्यो, छिटो आउनु न। कति टाइम लाउनु भयो हो? काममा जानुपर्ने ढिला भइसक्यो।
ए भात पैसा ल के भयो तरकारी?
पसिसक्यो दाई।
दाल छैन?
दाल छैन नि आज।
तँ खान्छ?
म एकछिनमा खान्छु दाई।
सँगै खाऊँ न दिदी। होइन, त्यहाँ एउटा काकाले अलिकति बारी खन भन्दै थियो, त्यतै जानु पर्ला।
के हामी पनि एकैछिन गएर सघाउने भयो?
यसो गर्नुहोस् न त दाई, बलेर म बारी खन्न जान्छु, तपाईँ वडा कार्यालयतिर जानु, यसो स्वयंसेविकाको माग छ कि बुझेर आउनुहोस् न।
हुन्छ हुन्छ।
दाइ, दिदीले भने जस्तै वडामा गएर आउनुहोस् न। दिदी यतै घरमा बस्नुहोस्, म चाहिँ त्यहाँ बारी खनेर आउँछु नि।
होइन भाइ, काम भनेको मिलेर गर्नुपर्छ। अब मैले भ्याउनु भए म पनि गर्थेँ।
खाना थपौँ दाइ?
अब भले खाना पुग्यो?
म पुग्दै।
ए ल ल ल, यिनीहरू उठ्टाक टुकेर हामी निस्किन्छौँ, म निस्किन्छु त्यहाँतिर है त। त्यसै गर न अघि भने जस्तै है, बिस्तारै म हतार छु अहिले।
हस् हस्, ल दाइ ल,
त्यो बासी भातहरू त्यहीँ नराख है।
खानै पनि नसकेर जस्तो छ दिदी।
बिस्तारै खाऊ न भले भाइ।
बढी भयो, छोड्नु मलाई है।
हुन्छ हुन्छ।
खाना त मिठो बनाउनु थियो।
यो बेला
हजुर,
त्यो मेरो टोपी कहाँ गएछ?
टोपी यतै होला दाइ।
माथि राखेको भुइँ गएको तिमीले हो?
भयो ल।
ल मेरो टोपी खोल्दै त नानी ल।
ल दाइ ल।
साइला
नमस्कार।
नमस्कार सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ काकी, यता बस्नु न।
साइला, तेरो बुढीले गु खाइहाली। माइत जान्छु भनेर यो नानी यो साँचो मलाई जिम्मा दिइराखेर एकै दिन फर्केर आउँछु भनेर अर्कै नाठो लिएर हिँडिछ।
तिमीलाई तिनले एक्लै छाडेर गए है? तिनले केही भनेन है?
भन्नु भएन बाबा।
किन भन्थ्यो र त्यसले? काँचको सिसा फुटे जसरी तिम्रो र मेरो भाग्य फुटाएर गई त्यसले। त्यसको लागि भन्दा पनि यी छोरीको लागि म खाडीको तातो घाम सेकेर आएँ। म जस्तै ठुलो सपना बोकेर विदेशी युवाहरूले सबै पैसा आफ्नो श्रीमतीको हातमा कहिले नपठाउनु। कमाएको पैसा त्यो गुखानेको हातमा पठाएँ मैले। आज गाग्रीको पानी दिए झैँ त्यसले मलाई पुरै रिताएर गए।
साइला, नहुने कुरो भइहाल्यो, टारेर टर्दैन, रातभरि फोनमा कुरा गरेर मर्थे।
काकी, म नभए पनि हजुरले मेरो त्यो मुटुको टुक्रालाई राखिदिनु भएछ, त्यसको लागि धन्यवाद है काकी। म भरे आउँछु।
साइला, भाग्यको खेल हो, हिम्मत नहार त। साइला, ल ताला खोल, खानासाना बना, आफू पनि खा, यसलाई पनि खुवा। म गएँ है।
त्यो काकी पनि महिला, मेरो श्रीमती पनि महिला। महिला भनेर मात्र नहुने रहेछ, आकाश र जमिनको फरक हुँदो रहेछ। जाउँ छोरी।
काका आउनु भएको, नमस्कार।
नमस्कार।
यो हेर्नु, यो अनु पटक्कै मिल्दै नमिलेर यहाँ अनु मिलाउनु लागेको। यसो त्यो चकटले, त्यो चकटले ल यहाँ बस्नु त, यहाँ ल यहाँ बस्नु। ल हेर्नु न, यो दुःख दिएर एकदमै गाह्रो भएको छ। काका कति कामले आउनु भएको थियो को नि?
म त तपाईँको फुर्सदी के के छ, मेरो पनि एक टुक्रा बारी जोत्नु थियो।
तिमी भइहाल्छ नि, काकाले भनेपछि म गरिदिइहाल्छु नि। हुन्छ काका हुन्छ, हजुर ढुक्क भएर बस्नुभयो हुन्छ। ल ल ल ल हुन्छ हुन्छ हुन्छ, हस् म आउँछु, ढुक्क भएर बस्नुभयो हुन्छ।
ल है त, ल ल ल ल।
गोरु सोरु आउँदै गर्नु नि है। ल यो घाम पनि कति बिहान बिहान च्वास्स लाग्यो भने।
बुवा मुखिया बाजे किन आउनुभएको रहेछ?
ए त्यहाँ एउटा बारीको पाटो जोत्नु छ अरे, जोत्यो भनेर आउनु भएको रहेछ, मेलामा जानु पर्ने भयो। ल अब छिटो गरेर खाना बनाऊ बुहारी, म त मेलामा जानुपर्छ।
हस् बुवा।
बुबा खाजा पनि ल्याउनु पर्छ होला नि।
हजुर ल लाठी ल्याउनु परिहाल्यो नि,
हजुर,
के गर्नु। पहिला पहिला यो गाउँमा रोड नआउँदाखेरि बजारको सामान गाउँमा, गाउँको सामान बजारसम्म गर्न पाइन्थ्यो, अलिअलि पैसा कमाइ हुन्थ्यो। अहिले रोड आयो, त्यो काम पनि खोसियो। हुँदा हुँदा गाउँभरि ट्र्याक्टर भित्रियो, एक हल गोरु छ। अब त्यो यसो जोत्ने काम पाइन्थ्यो, यो पनि फुत्केला जस्तो छ। अब ट्र्याक्टर जोत्न जान्दिनँ म।
अनि ट्र्याक्टर जोत्न पनि सिके भइहाल्यो नि त हजुरबा, समय अनुसार त चल्नु पर्यो नि।
त्यो त हो नि सुजी, अस्ति भर्खर ऊ त्यो पल्लो गाउँमा ट्र्याक्टर जोत्दा जोत्दै त्यही ट्र्याक्टरले कान्लो उकाल्दाखेरि मान्छेलाई किचेर मरेछ ठाउँको ठाउँमै।
या हजुरबा, त्यो त न्यु मात्रै हो क्या।
हुन त हो नि सुजी, तर के गर्नु खोइ यो अहिले अलिकति दिनु भन्नु पर्ला।
ए दाइ पो आउनुभएछ।
नमस्कार।
दाइ नमस्कार, कहिले आउनुभयो?
म 2-4 दिन भयो बुहारी।
सुजे तेरो आज स्कुल छैन?
अँ जानुपर्छ नि, छिटो खाना बनाउनु न।
खै त हाम्रो आँखाभरि काका।
बुवा बुवा भित्रै हुनुहुन्छ होला बुवा। यहाँ दाइ आउनुभएछ।
ए नमस्ते नमस्ते, कहिले आइछ साइला?
नमस्ते काका, म 2-4 दिन भयो काका।
ए बस्नु बस, ल यहाँ बस, आइज, ल ल ल बस बस बस, बसेर कुरा गर्नु पर्यो नि।
बस्नु बस्नु
ल ल नानी पनि बस।
बस्नु।
ए भाँडा लिएर जाऊ, ल जाऊ जाऊ जाऊ।
हुन्छ हस्।
कहिले आइस साइला?
अँ भर्खरै आएको काका।
ए
यी छोरी बाबाले विदेशबाट चक्लेट पठाउनु भएको छ, ल खाऊ ल।
आहा, कस्तो राम्रो चक्लेट पठाउनु भएछ मामु, यी चक्लेट पठाउनु भएछ। अनि हाम्रो बाबा कहिले आउनुहुन्छ रे?
साइला, हाम्रो शङ्करसँग भेटघाट त हुँदैन होला?
हजुर काका। खेलै नहुनु काका, एउटै कम्पनी भयो हामी।
ए हो र?
हजुर।
अनि घर आउँदैन त्यो?
खोइ शङ्करे त काका उतै घर जाम गरेर बसेको जस्तो छ काका।
होइन के भन्छ यो साइलो? अनि साँच्चै त्यो हो यो कुरो?
अब जुन देखेको मैले त्यही भनेको काका, अब के भन्नु, अब तपाईँलाई थाहै छ।
यो 78 साल मेरो लागि कति दुर्भाग्य रहेछ। चोट दिनेले दिएको त्यही छन्, अनि खेदो खन्ने छिमेकीले खेदो खनेको खनै छ। यो दुखीलाई भगवान्ले पनि हेर्छन् भन्थे, तर खै भगवान् कहाँ छन्? अहिलेसम्म मलाई केही थाहा भएन। बुढेसकालको सहारा त्यही एउटा शङ्करै थियो, यो घरको रेखदेख गर्ने अनि मलाई स्याहार सुसार गर्ने। हे भगवान्, म अब कसको सहारामा बाँचु, कसको सहारामा बाँचु म अब?
के गर्नु काका, बर्मा गए कर्मसँग, नेपाल गए कपालसँग भन्थे, साँच्चै हो रहेछ।
आफ्नै छोराछोरी सम्झेर पालेको त्यो भैरे अनि बिमलाले घर छोडेर गएको पनि 2 हप्ता भयो। बिमलाले अलिकति गल्ती गरी अनि गाली गरिदिएको, घरै छोडेर हिँडे। के गर्नु, के गर्नु साइला, मेरो पनि यस्तै भयो, तेरो पनि त्यस्तै छ।
के गर्नु काका, विदेश जानुभन्दा पहिले त्यस्तो घटनाहरू रेडियोमा सुन्थेँ र टेलिभिजनमा हेर्ने गर्थेँ। आज आएर आफ्नै जीवनमा घट्यो।
के गर्छ साइला, तेरो जीवनमा पनि त्यस्तै घटना घटिहाल्यो।
विदेश जानुभन्दा पहिले यस्ता घटनाहरू रेडियोमा मात्रै सुन्थेँ र टेलिभिजनमा हेर्ने गर्थेँ, विश्वास लाग्दैन थियो। आज आएर आफ्नै जीवनमाथि घट्दाखेरि बल्ल थाहा भयो। त्यो मेरो जीवनको लागि ठुलै घटना हो काका। तर त्यसपछि
त्यसपछि के भयो त?
मैले जति पनि कमाएको पैसा त्यसको हातमा पठाएँ। जति पैसा पठाउन्जेल ऊ सम्पर्कमा थिए। मैले पैसा पठाउन छोडिसकेपछि ऊ सम्पर्कविहीन भयो। के गर्ने काका? काका, अहिले मैले जति पनि कमाएको पैसा हातमा पनि छैन, श्रीमती साथमा पनि छैन।
अनि तेरो श्रीमती कहाँ गई?
सजिलो जवाब, पहिला गए। त्यो पापी चित्रेले मैले कमाएको पैसा पनि उडाए, मेरो श्रीमती पनि उडाए।
साइला, सहन गाह्रो। यस्ता खालका घटना हाम्रो गाउँघरमा प्रशस्तै घटेका छन्। कसैको विदेशमा भएको श्रीमानले पठाएको पैसा श्रीमतीले कुम्ल्याएर भाग्छिन्। कोही श्रीमानले घरमा श्रीमती छोराछोरी हुँदाहुँदै विदेशमा अर्कै श्रीमती ल्याएर ती छोराछोरी र श्रीमतीलाई अलपत्रमा पार्छन्। यस्तै छ साइला।
बुहारी नातिनीलाई राम्रो गरेर सम्हाल्नु होला, म लाग्छु काका है।
जाने साइला।
हजुर, जाउँ काका, ल जाउँ छोरी।
यो घरमा को हुनुहुन्छ?
हजुर म छु, किन होला?
तिमी मात्र हो? भैरे खै?
बुढोको निकाल।
होइन मालिक। अँ ठिक भने अहिले।
भित्र भए पो बाहिर निकाल्नु।
अनि खै कहाँ गयो त?
खै धेरै दिन भइसक्यो घरमा नआउनु भएको, कहाँबाट निकाल्नु?
ए ल ठिक छ, हामी फेरि आउँछौँ। हिँड लौके।
होइन, यिनीहरूले हाम्रो भैरे बाबुलाई चाहिँ किन खोजेका होला नि?
निर्मला दिदी, गाह्रो भयो होला है?
छैन भाइ छैन, म पनि गाउँमा दुःखै गरेको मान्छे त हो नि, के गाह्रो हुनु र।
हो नि दिदी, हाम्रो भाग्य उस्तै उस्तै रहेछ, के गर्नु त।
बले भाइ, कर्म गर्नु फलको आश नगर्नु भन्छ, एक दिन न एक दिन हाम्रो पनि कस्तो भाग्य नहुला होला।
तपाईँले एकदम चित्त बुझ्दो कुरा गर्नुभयो। भेडा भेडाको सङ्गत र बाख्रा बाख्राको सङ्गत भन्थे, साँच्चै हो रहेछ। दुखीको कुरा दुखीले मात्र बुझ्छ।
बले भाइ, पानी लिएर आएनौ?
हजुर। ए पानी त लिएर आउनु बिर्सेँ दिदी। तपाईँ घर जानुहोस् न त, म यति काम सकाएर आउँछु।
होइन होइन भाइ, म पनि यति सकेर खनेर सँगै जाउँला।
हुन्छ नि त त्यसो भए। यसो गरौँ न दिदी, मलाई पनि गाह्रो भइरहेछ, बरु भरे बेलुका आएर खानु न है।
हुन्छ भाइ हुन्छ, जाउँ।
पुगेको छैन कि एकछिन खेलौँ न।
ल ल एकछिन खेलौँ न त।
सपना, तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
तिम्रो बाबाले तिमीलाई के के लुगा लगाइदिनु भएछ?
पाइन्ट, टी सर्ट अनि कुर्ता सुरुवाल।
त्यसो भए त तिमी अब लुगा फेरि फेरि लाउँछौ होला है?
अँ लाउँछु।
अनि तिम्रो बाबाले चक्लेट चाहिँ ल्याउनु भएन छ?
ल्याउनु भएको थियो, तिमीलाई पनि घरमा राखिदिएको छु।
कति मिठो थियो होला है? सपना, तिम्रो मम्मी चाहिँ कहाँ गएको?
खै सबैले पहिलो गएको भन्छन्, घरमा त हुनुहुन्न।
विदेशमा भएको केटा मान्छेहरूको बुढी जति सबै पहिला जानुपर्छ होला है?
के थाहा मलाई।
म त हाम्रो अङ्कललाई विदेश नजानु भन्छु।
किन?
फेरि आन्टी पहिला जानुभयो भने के गर्नु?
ल ल शीतल, म घर जान्छु।
ल ल, म पनि जान्छु।
लकडाउन त्यो चित्रले बोलाले त्यो घारीबाट।
अहन कसो काला फेरि? मालिक नमस्कार।
नमस्ते, यहाँ आइज।
मालिक गएको काम बन्यो।
सबै यात्रा सफल हुन्छ भन्ने छैन, एक दिन बन्छ।
अबको हाम्रो मिसन भनेको त्यही हो मालिक, जसरी भए पनि सफल बनाउनु पर्यो।
ठिक भने चित्रे, हाम्रो साम दाम दण्डभेद भनेको यही हो।
हो मालिक, यो कुरामा हामी चुक्नुहुन्न। तर मालिक,
के भन्नु लकडाउन?
अस्ति चित्र डनलाई डोरीले बाँधेर लडाएको जस्तै मलाई पनि लडायो भने नि।
माथिको पहाड सधैँ सधैँ तँ के चिन्ता गर्छस्? 2-4 घन्टा थुन्लान्, त्यसपछि एक कलको भरमा हर्र कामेर मौका आउँछन् नि फेरि।
त्यो त हो मालिक।
ल हिँड केटाहरू, यस्तो ठाउँमा हामी धेरै बेर बस्नु उचित हुँदैन।
हस् मालिक, हाम्रो एरियामा आगो बाल्नुपर्छ। अब को कसको डम्फु बजाउने हो, हामी बजाउँछौँ।
ए
राते हजुर राते सिधै भने खाइयो फर्सी सबै। पुरा मेलो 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 फर्के आइज, आइज मेलो मेलो आइज, मेलो आइज है मलाई भनेको छु आइज। मेलो यो गोरलाई त राते राते यसले मेलो भाँडे ऊ राते तँलाई हो भने हो सिधै राते हो। यो गर्लाई त मेलो भाँडेर तँलाई राते गोरु है फर्की आइज, राते सिधै फर्की फर्की भने मलाई मेलो आइज। ल मेलो मेलो ल।
अनि खाजा त मुखिया बाको घरबाट ल्याउनु पर्थ्यो त।
उहाँले घरमा ल्याइदिनु भयो, अनि तिमीले लगिदियो है भन्नुभयो, मैले लिएर आएँ।
ए ल ल ल ल ल हाल हाल। यति जोतिसकेर चाहिँ
चिउरा अचार।
ए
ल
ए ल खोइ तँ तल तल यता त होइन खा नि खा, एक मुठी खा, एक मुठी खा ल ल घरमा खाए पनि खा नि त।
होइन, म नखाने, मैले खाइसकेँ घरमा।
ए अचार पनि खा अलिकति ल। ए भाइ गोलभेडा अचार तैँले बनायो?
मामुले बनाउनु भएको
ए कस्तो मिठो होला त छ।
मिठो छ
साह्रै मिठो छ।
है।
मिठो। गोरुलाई घाँस भएन चरिरहेको छ त्यहाँ,
अन्त गोरु लाली गोरुलाई नि दिनुपर्ने नि,
त्यो पनि अब चरिरहेको छ अहिले भइहाल्यो।
हुन्छ है, त्यसले त खान्छ त्यो।
हलो भनेर गोरु मेरो भाँडा सेउ पटक लागेन। ती दाइलाई यो गोरु फेरान भने मरे मान्दैन, के गर्नु, आफ्नो सजिलो गोरु थियो बेचिहाल्यो। पानी ल्याइदिनुहोस्। ए मैले त फेरि घाँसै पानी खानुपर्छ क्या।
खानु खानु है, कति पसिना आएछ, कति गाह्रो भएछ होला बालाई नि।
के गर्नु बाबु, काम गर्दा गाह्रो भयो। यो अचार कस्तो मिठो भएको, गोलभेडा अचार तैँले बनायो?
मामुले बनाउनु भएको
ए कस्तो मिठो होला त छ।
मिठो छ
साह्रै मिठो छ।
है।
मिठो। गोरुलाई घाँस भएन चरिरहेको छ त्यहाँ
अनि त्यो लाली गोरुलाई पनि भोक लाग्थ्यो होला,
पनि अब चरिरहेको छ अहिले भइहाल्यो।
हुन्छ है, त्यसले त खान्छ।
हलो भनेर गोरु।
बा यो गोरु जोतेको पैसा दिनुहुन्छ?
हजुर खै नातिनी, तेरो बाउ विदेश जाँदाखेरि लिएको ऋण तिरेको छैन, अब न त्यही ब्याजमा कटाइदिने हो कि? ल नातिनी यो लिएर जा, म जोत्छु है। ल आइज, यो गोरु फेरि कहाँ गयो? तँलाई
ए लगे के नि भरिको बाउ हो मालिक, ल हिँडेर व्यवस्था गर्नु पऱ्यो।
हो खबर गोरु जोत्न आएको होइन, मान्छे जोत्ला। यो गोरु त
यहाँ रोक, कहाँ गोरु चुल्ला
के थाहा छ
यहाँ 10 वर्ष भयो यो खुइलीलाई।
के 10 वर्ष हो? के 10 वर्ष हो?
यो छोले देखाउनु, यो देखाउनु।